स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
नमस्कार।
सम्पूर्ण साहित्यिक मन मुटु लगायत साहित्य सुधा परिवारका एडमिन ज्यूहरू सम्पूर्णमा नमन व्यक्त गर्न चाहे, प्रस्तोतालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो थोरै समयमा पनि जोडिएर वाचन गर्ने मौका दिनुभएको छ, त्यसको लागि पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मलाई थाहा छ तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ व्यस्ततामा हुनुहुन्छ र तपाईँ ड्युटीमा हुनुहुन्छ।
आज एउटा
ड्युटीमा भएर पनि सबैलाई मैले अघि पनि भने सुन्नुभयो यदि भने गर्नुभएको सबैलाई सम्मान र सबैलाई बराबर बाँड्नु भएको मायाप्रति हामी आभारी छौँ, आभार प्रकट गर्न चाहन्छौँ तपाईँ।
धन्यवाद धन्यवाद, त्यसको लागि धेरै खुसी भएँ। म उत्तम शर्मा, पाँचखाल 3 काभ्रे, हाल साउदी अरेबियाबाट एउटा सानो गीत गुनगुनाउने प्रयास मात्र गर्छु आज।
हजुर, ल सुनाऊ।
आमा रुँदै गाउँबेसी मेलैमा, छोरो रुँदै गोरखपुर भन्ने लयमा मैले गाउने प्रयास गर्नेछु। के कस्तो हुनेछ सुझाव दिनुहोला। आमा रुँदै गाउँबेसी मेलैमा, छोरो रुँदै साउदीको जेलैमा, सानो सानो थियो मेरो चिटिकाको गाउँ, बैरीहरूको आँखा लाग्यो कसरी त्यो खाउँ, बेचे भन्छन् नदी नाला नेपालको नाउँ, संसद बन्यो नेपालको झगडा गर्ने ठाउँ। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै साउदीको जेलैमा। खानै मात्र जन्मे रहेछन् नेपालका नेता, भुस्या कुकुर जस्ता रहेछन् पहिले हामीलाई के थाहा, ल्याप्चे ठोक्ने नेताहरूले संविधान के लेख्नु, जिताउँदा नै जनताले पर्ने भयो देख्नु। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै साउदीको जेलैमा। पुरुष भएर सुत्केरीको भत्ता पनि खाने, रुगा खोके लाग्दा पनि विदेशतिर जाने, कतिसम्म गर्छन् यिनलाई मर्न पर्दैन कि, भोट माग्न गाउँघरमा झर्न पर्दैन कि। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै साउदीको जेलैमा। गाली गरौँ सुन्ने होइन ठोक्नै पर्ने गोली, विदेशतिर भएको भए चढिसक्थे सुली, 7 महिनामा हुने कुर्यो भइसक्यो 7 वर्ष, अझै विकास दिएनौ नि जनतालाई के हर्ष। आमा रुँदै गाउँ बेसी बेलैमा, छोरो रुँदै साउदीको जेलैमा। सानो सानो थियो मेरो चिटिक्काको गाउँ, बैरीहरूको आँखा लाग्यो कसरी त्यो खाउँ। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर जेलैमा। धन्यवाद।
आहा, कति मिठो, एकदम मन छुने मार्मिक शब्दहरूले सजिएको